Welcome traders, तपाईहरुले मेरो यो भिडियो लास्टसम्म हेर्नुभयो भने तपाईहरुलाई थाहा हुन्छ जहिले पनि एउटा ट्रेडरसँग दुईवटा चोइस हुन्छ ट्रेडिङमा। फर्स्ट चोइस के हो भन्दा कि त अब उसलाई ट्रेडिङमा स्ट्र्याटेजी भयो, ट्रेडिङमा सेटअप्स भयो है, त्यसपछि इन्ट्री मोडल्स भयो, इन्ट्री प्याटर्न्स भयो, यसको के गर्ने भन्दा पछाडि भाग्ने। कि त एउटा ट्रेडरसँग अर्को के अप्सन हुन्छ त भन्दा ट्रेडिङमा आफ्नो आर्ट अफ थिङ्किङलाई के गर्ने भन्दा ट्रेड गर्ने है। सो यदि तपाईहरुले मलाई सोध्नुभयो भने ट्रेडिङलाई एउटा सेन्टेन्समा एक्सप्लेन गर भनिसकेपछि म के भन्छु त, trading is all about art of thinking है। सो जहिले पनि एउटा ट्रेडरसँग दुईवटा अप्सन हुन्छ ट्रेडिङमा है। जब उसले मजाले एज टेक्निकल एनालाइसिस उसले सुरुमा लर्न गर्छ है, भनिसकेपछि अब उसँग दुईवटा अप्सन आउँछ। फर्स्ट अप्सन के हो भन्दा कि त strategy, setup, entry model, entry प्याटर्नहरूको के गर्ने भन्दा पछि भाग्ने। कि अर्को अप्सन के हुन्छ भन्दा आर्ट अफ थिङ्किङ है, आफ्नो सोचलाई के गर्ने भन्दा ट्रेड गर्ने, आफ्नो माइन्डलाई, आफ्नो थिङ्किङलाई, आफ्नो विचारलाई के गर्ने भन्दा ट्रेड गर्ने है। सो यो भिडियो हेरिसकेपछि तपाईहरु डिसाइड गर्नुहोला कि तपाईहरुलाई के को पछि तपाईहरुलाई जानु छ, तपाईहरुलाई ट्रेडिङमा स्ट्र्याटेजी, सेटअप, इन्ट्री मोडल, प्याटर्नको पछि भाग्नु छ कि तपाईहरुलाई आफ्नो एउटा आर्ट अफ थिङ्किङलाई के गर्नु छ भन्दा ट्रेड गर्नु छ है। सो अहिले पनि हामी धेरै ट्रेडर, धेरै ट्रेडिङ मेन्टर गुरुको मुखदेखि हामी के सुन्छौँ त, ट्रेडरलाई ट्रेडिङमा के गर्नु छ भन्दा मजाले पैसा कमाउनु छ भने उसलाई कम्पलसरी स्ट्र्याटेजी चाहिन्छ, उसलाई कम्पलसरी सेटअप चाहिन्छ, उसलाई compulsory entry model, entry pattern चाहिन्छ। यो हामी सबै अनलाइन ट्रेडिङ गुरुहरूको मुखदेखि हामी के गरेर हुन्छ भन्दा सुनिरहेको हुन्छौँ। सक्सेसफुल ट्रेडिङ गर्नु छ, strategy, setups, entry model, pattern हामीलाई चाहिन्छ। कहाँदेखि स्ट्र्याटेजी बनाउँछस् त आएर मेरो महँगो महँगो मेन्टरसिपले। तर अर्कोतिर हामी hedge fund manager, hedge fund ट्रेडरको मुखदेखि हामी के सुन्छौँ त, trading is all about psychology, trading is 90% psychology, 10% technicals। अब यिनीहरूले आफ्नो पोडकास्टतिर भन्दैनन् कहिले पनि एउटा रिटेलर्सहरूलाई स्ट्राटेजीमा ध्यान दिनुपर्छ, सेटअप्स, इन्ट्री मोडल, इन्ट्री प्याटर्न्सहरूमा के गर्नुपर्छ भन्दा ध्यान दिनुपर्छ। यो भन्ने भनेको के हो, सबै रिटेल ट्रेडर्सहरूले भन्ने हो। तर जसले मार्केट हल्लाउँछन्, जसले बाई सेल गरेर मार्केटमा मुभ आउँछ, जसले बाई सेल गरेर सानो होस् ठुलो क्यान्डलहरूको फर्मेसन मार्केटमा हुन्छ, तिनीहरूले कहिले पनि भन्दैनन् कि एउटा ट्रेडरलाई ट्रेडिङमा सक्सेसफुल बन्नु छ, एक्चुअलमा पैसा कमाउनु छ, कन्सिस्टेन्ट भएर पैसा कमाउनु छ भने strategy, setup, entry model, pattern के गर्नुपर्छ भन्दा फलो गर्नुपर्छ है। सो आफै बुझ्नु त अब तपाईँहरूलाई कसको भनाइमा हिँड्नु छ, एउटा अनलाइन गुरुको भनाइमा हिँड्नु छ कि जसले मार्केट चलाउँछन् तिनीहरूको भनाइमा हिँड्नु छ, यो पनि तपाईँहरूलाई के गर्नु पर्यो भन्दा डिसाइड चाहिँ गर्नु पर्यो र तपाईँहरू मजाले चाहिँ के गर्नु भन्दा डिसाइड चाहिँ गर्नु है। अब कुरा गरौँ मेरो यो ट्रेडको साइकोलोजी। सबभन्दा सुरुमा 15 मिनट टाइम फ्रेममा हामी के हेर्छौँ त है, मार्केटले के गरेको छ त भन्दा सुरुमा यहाँदेखि हाम्रो के भएको छ त, डे ओपन भएको छ। मैले यसरी सेसन ब्रेक म के गरिदिइरहेको छु भन्दा अन गरिदिइरहेको छु। यहाँदेखि हाम्रो फर्स्ट डे के भएको छ त भन्दा ओपन भएको छ, स्टार्ट भएको छ है। र हामी के हेर्न सक्छौँ त, यो ओपन हुनुभन्दा अगाडि मार्केटले यो रेजिस्टेन्समा मार्केटले एकचोटि सेलर्सलाई के गराएको छ, इन्भाइट गराएको छ, दुईचोटि सेलर्स, तिनचोटि, चारचोटि, पाँचचोटि, छ छचोटि मार्केटले सेलर्सलाई इन्भाइट मार्केटले गराएको छ। त्यसपछि यो ट्रेन्ड लाइनको मार्केटले ब्रेक दिएको छ, त्यसपछि मार्केटले यो सपोर्टको मार्केटले ब्रेकडाउन मार्केटले दिएको छ, यो चार्ट प्याटर्नको मार्केटले के दिएको छ भन्दा ब्रेकडाउन दिएको छ। हामी के हेर्न सक्छौँ, जसले पनि यहाँ सेल गरेको छन्, यहाँ सेल, यता सेल, यहाँ सेल, यहाँ सेल गरेको छन्, यहाँ सेल गरेका छन्, यो ट्रेन्ड लाइन ब्रेकडाउनमा जसले सेल गरेका छन्, यो सपोर्ट ब्रेकडाउनमा जसले सेल गरेका छ, यो चार्ट प्याटर्न ब्रेकडाउनमा जसले सेल गरेका छ, सबैको स्टप लस के हुन्छ भन्दा यो रेजिस्टेन्स माथि माथि हुन्छ है। त्यसपछि यहाँ के छ त, अब जसले पनि यो ब्रेकडाउन भयो, रिटेस्टमा जसले सेल यहाँ गरेका छन्, जसले यहाँ सेल गरेका छ, यहाँ सेल गरेका छ, सबैको स्टप लस के हुन्छ भन्दा माथि माथि यहाँ हुन्छ। ओभरअल यो रेजिस्टेन्स माथि पनि भएभरको के छ, लिक्विडिटी छ। ओभरअल यो रेजिस्टेन्स माथि जसले यहाँ एकचोटि, दुईचोटि, तिन तिनचोटि मार्केटले सेलरहरूलाई सेल गर्ने मौका दिएको छ, यिनीहरू सबैको लिक्विडिटी पनि के छ भन्दा माथि छ। अर्कोतिर यहाँ एउटा के छ त भन्दा इम्पोर्टेन्ट ट्रेन्ड लाइन परिरहेछ, इम्पोर्टेन्ट ट्रेन्ड लाइन हो। यहाँदेखि मार्केटले के गरिरहेछ त भन्दा यो सपोर्टदेखि पनि मार्केटले बायर, यहाँ पनि एकचोटि बायर, यहाँ पनि मार्केटले चार चारचोटि बायरलाई इन्भाइट गरिरहेछ। यो पनि बायरहरूको स्टप लसहरू तल तल यहाँ परिरहेछ। अर्कोतिर यो सेलर जसले यहाँ सेल गरे, यहाँ सेल गरे, यहाँ सेल गरे, यो सेलरहरूको पनि स्टप लसहरू माथि माथि यहाँ परिरहेछ र जसले यहाँ सेल गरे, यहाँ सेल गरे, यिनीहरूको पनि स्टप लसहरू माथि माथि यहाँ परिरहेछ। र यो ट्रेड मैले के लिएको भन्दा प्री मैले लन्डनमा चाहिँ लिएको। अब म यहाँ सेसन इन्डिकेटर पनि म यहाँ अन गरिदिइरहेको छु है।
यसरी म सेसन इन्डिकेटर पनि अन गरिदिएँ। यहाँ हेर्न सक्नुहुन्छ ब्लू बक्स भनेको यो प्री लन्डन हो। अब प्री लन्डन ओपन भइसकेपछि दुईवटा गर्न सक्छ, कि त माथिको लिक्विडिटी हन्ट गर्छ कि त तलको के गर्छ भन्दा लिक्विडिटी हन्ट गर्छ। माथि पनि धेरै नै स्टप लसहरू छ, तल पनि धेरै नै स्टप लसहरू छ। तर मैले कसरी नै बेरिस नै मैले के गरेँ भन्दा बसेको थिएँ प्री लन्डनमा है। मेरो बायस किन बेरिस नै थियो, मैले सेल नै किन गरेँ, त्यो मेन तपाईँहरूले के गर्नुहुन्छ भन्दा बुझ्नुहुन्छ। यहाँ मैले तपाईँले क्लियरली हेराएँ, माथि पनि भएभरको स्टप लस छ, यो रेजिस्टेन्स माथि पनि भएभरको स्टप लस छ, यो सपोर्ट यो ट्रेन्ड लाइन तल पनि भएभरको बायरहरूको स्टप लस छ, माथि सेलरहरूको स्टप लस छ है। तर मैले सेल नै किन गरेँ यो म तपाईँहरूलाई के गर्नेछु भन्दा बुझाउनेछु। यहाँ कुनै पनि मार्केट स्ट्रक्चर हेरेर सेल गरेको होइन, सिम्पल मार्केटको बिहेभियर, रिटेलर्सहरूको बिहेभियरलाई बुझेर मैले सेल गरेको र मेरो भ्यू के थियो त यिनीहरूको स्टप लस के गर्छ भन्दा अर्न गर्छ रादर देन माथि सेलरको स्टप लस अर्न गर्छ है। सो किन मेरो भ्यू मेरो बायस प्री लन्डनमा चाहिँ मेरो बेरिस थियो त सुरुमा, अब म तपाईँहरूलाई भन्छु। अब जसले पनि यहाँ के गरेका छन् भन्दा सेल गरेको छन् ओभरअल, जसले पनि यहीँदेखि जसले पनि सेल गरेका छन्, यहाँ जुन पनि सेल साइड जो जो बसेको छ यहाँ है, म तपाईँहरूलाई जसले पनि यहाँदेखि सेल गरेका छन्, यहाँदेखि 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 सेल गरेका छन्, एक्चुअलमा यिनीहरूको स्टप लस के छैन भन्दा माथि नै छैन। किन यिनीहरूको स्टप लस माथि छैन त? मैले तपाईँहरूलाई मेरो पहिलाको भिडियोजमा पनि मैले इक्जाम्पल दिएको हुन्छु। सपोज नम्बर 3ले रिटेलर्सहरूको इमोसन्सलाई के पार्छ भन्दा एकदम नै एफेक्ट पार्छ है। यो नम्बर 3लेमै हाम्रो के गरेर हुन्छ भन्दा लाइफ हिँडिरहेको हुन्छ। यसको म इक्जाम्पल के दिन्छु भन्दा म अफिस के गइरहेको छु भन्दा गइरहेको छु है। सपोज म कलेज गइरहेको छु, यसरी यो मेरो के हो भन्दा कलेज हो। म के गरिरहेको छु भन्दा सन्डे है, म के गइरहेको छु भन्दा कलेज गइरहेको छु। यसरी म कलेज जाँदा जाँदै बिचमा एउटा बिरालोले मेरो के गरिदियो भन्दा बाटो काटिदियो है। हतार भइरहेको थियो, म के गइदिएँ भन्दा कलेज गइदिएँ। यो दिन सन्डे मेरो एकदम नै धेरै के गइदियो भन्दा नराम्रो गयो। यति बेला मेरो माइन्डमा त ध्यान त हुन्छ नि त, कलेज जाने बेला एउटा बिरालोले मेरो के गरेको थियो भन्दा बाटो कटाएको थियो है। कलेज गइरहेको थिएँ, बिच बाटोमा के गरिदियो भन्दा बिरालोले आएर बाटो काटिदियो। म त्यही पनि गएँ, मैले त्यही पनि क्रस गरेँ र सन्डे मेरो एकदम नै नराम्रो गयो। यति बेला हाम्रो दिमागमा त हुन्छ बिरालोले बाटो काटाएको छ, तर यति बेला हामीलाई के लाग्छ भन्दा यो हाम्रो लागि एउटा सुपरस्टिसन नै हो, कहाँ यस्तो हुन्छ त है। तर सेम मन्डे म फेरि के गइरहेको छु भन्दा कलेज गइरहेको छु, बिरालोले आएर फेरि के गरिदियो भन्दा बाटो काटिदियो र त्यो दिन पनि मेरो के गयो भन्दा यो मन्डे पनि एकदम नै नराम्रो गयो है। सन्डे त हामीलाई के लाग्छ त भन्दा यो बिरालोले बाटो काट्यो होइन यार यस्तो कहाँ हुन्छ, यो त सुपरस्टिसन मात्रै हो। तर सेकेन्डचोटि सेम कलेज गइरहेको छु म, बिरालोले बाटो काटिदियो र यो दिन पनि एकदम नै नराम्रो गयो। अब यता सेकेन्ड डेमा, यो हाम्रो फर्स्ट डे, सेकेन्ड डेमा हामीलाई काहीँ न काहीँ जुन फर्स्ट दिनमा माइन्डलाई त लाग्दै लाग्दैन क्या कहाँ यस्तो हुन्छ, सेकेन्ड दिनमा हो हामीलाई कतै कतै माइन्डमा लाग्न लाग्छ यार यस्तो हुनसक्छ है भन्ने हामीलाई लाग्छ। कन्फर्म त हुँदैन, तर हामीलाई फर्स्ट दिन त कहाँ यस्तो हुन्छ, सेकेन्ड दिन हो यार यस्तो हुनसक्छ। सन्डे पनि गइरहेको थिएँ बिरालोले बाटो काट्यो, सन्डे पनि नराम्रो गयो। मन्डे पनि सेकेन्ड दिन पनि त्यही बिरालोले बाटो काट्यो, गइरहेको थिएँ बाटो काट्यो, नराम्रो गयो। अब ट्युसडे पनि के गइरहेको थिएँ भन्दा कलेज गइरहेको थिएँ, बिरालोले बाटो काटिदियो र ट्युसडे पनि मेरो एकदम नै नराम्रो गयो। लगातार थर्ड डे पनि मेरो नराम्रो गयो भने अब मलाई माइन्डमा के आइदिन्छ, विश्वास भइदिन्छ यार यस्तो हुँदो रहेछ, बिरालोले बाटो काट्दा है नराम्रो हुँदो रहेछ। फर्स्ट दिन बिरालोले बाटो काटिदियो नराम्रो गयो, सेकेन्ड दिन पनि बाटो काट्दियो, तेस्रो दिन पनि बिरालोले बाटो काटिदियो, यो दिन पनि मेरो कलेज एकदम नै धेरै नराम्रो गयो, मैले टिचरहरूसँग एकदम नै गाली खाएँ, अफिस गएँ, म सस्पेन्ड गरेँ, जेसुकै भयो नराम्रो भयो है। भनिसकेपछि फर्स्ट दिन जे हामीसँग हुन्छ नराम्रो हुन्छ त्यति बेला माइन्डलाई त्यस्तो खासै के लाग्दैन, सेकेन्ड दिन माइन्डलाई हो हुनसक्छ भन्ने लाग्छ, थर्ड दिन माइन्डलाई कन्फर्म भइदिन्छ र अब म के गर्छु भन्दा वेनसडे पुरै ध्यान दिएर हिँड्छु, कुनै पनि बिरालोले बाटो नकाटोस्, मजाले हिँड्छु कि त म रुट नै चेन्ज गरिदिन्छु। सेम अब यसलाई नम्बर 3ले कसरी यहाँ एउटा ह्युमनको माइन्डलाई एफेक्ट गर्यो त? फर्स्टचोटि हामीसँग जे नराम्रो हुन्छ हामीलाई के लाग्छ यार यस्तो, हामी टालिदिन्छौँ। सेकेन्डचोटि हो काहीँ न काहीँ हामीलाई रियलाइज हुन्छ, थर्डचोटि हामी के गर्छौँ भन्दा एक्सेप्ट गर्छ। सेम यो ट्रेडिङमा कसरी हुन्छ त, हामी यो चाहिँ के गरौँ भन्दा बुझौँ। अब जसले पनि यहाँ के गरेका छन् भन्दा सेल गरेको छन्, मानौँ जसले पनि यहाँदेखि सेल गरेका छन्, यहाँदेखि सेल गरेका छन्, यहाँदेखि सेल गरेको छन्, एउटा रिटेस्टमेन्ट आयो है, यसरी एउटा के आयो रिटेस्टमेन्ट आयो। अब यो मुभलाई त सबैले एउटा पुलब्याकको रूपमै के गर्छ भन्दा ट्रिट गर्छ नि त, यो मुभदेखि डराउँदैन, किनभने अब मार्केट रकेट जस्तो यसरी तल त झर्दैन, प्राइसलाई झर्नु पनि छ भने प्राइस जहिले लोवर लो लोवर हाई बनाउँदै प्राइस के हुन्छ भन्दा यसरी तल झर्ने हो। सो यो मुभलाई यो जुन अगेन्स्टको यो जुन मुभ छ नि, यो मुभलाई सबैले एज अ रिटेस्टमेन्टकै रूपमा के गर्ने भन्दा ट्रिट चाहिँ गर्ने कि यो पुल ब्याक हो। मार्केट थोरै रकेट जस्तो झर्छ, मार्केट यसरी लोवर लो त्यसपछि लोवर हाई बनाउँदै पो तल झर्छ नि त। तर लास्टमा मार्केटले यहाँ के गरेको छ त, यसरी चाहिँ प्राइस माथि गयो। अब सबैको ट्रेडरको भ्यू के हुन्छ ल, प्राइसले यहाँ लोवर लो बनायो, यहाँ प्राइसले यो लोवर हाई, प्राइसले यहाँ के गरोस् भन्दा ब्रेकअप स्ट्रक्चर, प्राइसले के दियोस् ब्रेकअप स्ट्रक्चर दियोस्। तर प्राइसले यहाँ ब्रेकअप स्ट्रक्चर दिन सकेन, फेरि के गरिदियो भन्दा माथि गइदियो। यहाँदेखि के हुन्छ भन्दा डर सुरु हुन्छ। अब यता काहीँ न काहीँ त यहीँदेखि पनि धेरै ट्रेडरहरूलाई लागिरहेको हुन्छ, यत्रो प्राइस माथि उठ्दा छ कि त प्राइस सिधै गएर मेरो एसएल हन्ट नगरिदियोस्। तर लास्टमा प्राइस यसरी तल झर्छ त सबैले के बुझ्छ, ए यो पुल ब्याक रहेछ, ब्रेकअप स्ट्रक्चर के गर्नुपर्ने भन्दा दिनुपर्ने। तर ब्रेकअप स्ट्रक्चर दिँदैन। जुन यो मुभले डर क्रिएट गराएको थियो डर दुई गुणा भइदिन्छ है। यो फर्स्ट जुन आउँछ नि प्राइस जस्तो त्यति ट्रेडरहरू यहाँ डराउँदैन, यसलाई पुल ब्याककै रूपमा ट्रिट गर्छन्। सेकेन्ड अगेन्स्टमा ब्रेकअप स्ट्रक्चर नदिएर जुन अगेन्स्टमा के आउँछ भन्दा मुभ आउँछ, अब डर सुरु हुन्छ। ट्रेडरलाई के लाग्छ भन्दा कि अब मार्केटले मेरो एसएल खाइदिन्छ, मेरो एनालाइसिस रङ छ कि, पहिला पनि एसएल गएकै छ यार, अहिले पनि एसएल गइदियो भने झन् लस हुन्छ, के गरौँ नगरौँ भनेर ट्रेडरहरू आत्तिन्छन्, डर तिनीहरूमा हुन्छ, इरिटेट हुन्छ कि यत्रो नजिक ब्रेकअप स्ट्रक्चर आएर दिएन। अब लास्टमा फेरि तल झर्दा हल्का ट्रेडरहरूमा रिलिफ हुन्छ, ल बल्ल अब त देला यार ब्रेकअप स्ट्रक्चर। तर अब पनि ब्रेकअप स्ट्रक्चर नदिएर थर्डचोटि अगेन्स्टमा प्राइस गयो, झन् यता ट्रेन्ड लाइन पनि ब्रेक गरिदियो भने सबैजना डराएर यता के गरिदिन्छ भन्दा एक्जिट गरिदिन्छ। फर्स्टचोटि ट्रेडरलाई के लाग्छ भन्दा यो पुल ब्याक हुनसक्छ र काहीँ न काहीँ दिमागमा के हुन्छ भन्दा मेरो एनालाइसिस रङ हुनसक्छ, मेरो एसएल हन्ट गर्न सक्छ भन्दा मार्केटले यो काहीँ न काहीँ माइन्डमा आउँछ। तर यो फर्स्ट मुभ अब रकेट जस्तो तल झर्दैन नि त, पुल ब्याक लिएर यसरी लोवर लोवर हाई बनाउँदै झर्ने। यो फर्स्ट मुभलाई एज अ पुल ब्याककै रूपमा के गर्छन् भन्दा ट्रिट गर्छन्। तर सेकेन्डचोटि जुन मुभ आउँछ डर गइदिन्छ, ब्रेकअप माइन्डले के सोचा हुन्छ त ब्रेकअप स्ट्रक्चर दिन्छ, नदिएर फेरि अगेन्स्टमा मुभ आयो भने सेकेन्डचोटि डर सुरु हुन्छ यार, ल बल्ल एनालाइसिस रङ होला, फर्स्टमा हल्का हल्का लागेको थियो, सेकेन्डमा ल यार एनालाइसिस फेरि एसएल हन्ट हुनसक्छ भन्ने लाग्छ। थर्डचोटि झन् यत्रो ट्रेन्ड लाइन ब्रेक दिएर प्याटर्न पनि मार्केटले ब्रेक दियो, अब कन्फर्म भइदिन्छ, धेरै ट्रेडरहरू आत्तिन्छन् एकदम नै, हो यार एनालाइसिस रङ छ, तल नै झर्नु हुन्थ्यो, यहीँदेखि ब्रेक गइदिन्थ्यो, अब माथि नै जान्छ, एसएल हन्ट हुन्छ, पहिला पनि लस भए झन् लस हुन्छ अझै भनेर यहीँ डराएर एक्जिट गरिदिन्छ। थर्डचोटि जुन हामी अघि पनि एक्जाम्पल दिँदा नम्बर 3ले रिटेलर्सको इमोसन्सलाई एकदम नै एफेक्ट पार्छ। सो ट्रेडिङमा पनि सेम प्राइस जस्तो हामी के हेर्छौँ ट्रेडिङमा, प्राइस तल गयो, तिनचोटि प्राइस जस्तो अगेन्स्टमा मुभ आइदिएको छ भने प्राइस जस्तो तल नै खसेको हामी हेर्छौँ। आफै तपाईँहरू एकचोटि चार्टमा गएर चाहिँ हेर्नु होला है। यहाँ पनि हामी के हेर्न सक्छौँ, प्राइस तल गयो, फर्स्ट मुभ, सेकेन्ड मुभ, तिनचोटि के आइदियो अगेन्स्टमा आइदियो, डराएर ट्रेडरहरू यतै यतै एक्जिट गरिदिन्छन्, लास्टमा तल खस्दा छ। यो माथि पनि त झन् फेकआउट दिएर तल झराएको छ, यहाँ पनि त स्टप लस छ माथि, तर लास्टमा तल नै के झरेको छ। यो नम्बर 3ले रिटेलर्सको इमोसन्सलाई यसरी एफेक्ट पार्छ क्या। जस्तो यहाँ फेकआउट मार्केटले के दियो, ट्रेन्ड लाइन मार्केटले यसरी ब्रेक दियो, यो सबै बायरहरू यहाँ बायस ट्र्याप हेरेर सबैजना ट्र्याप ट्रेडर्सहरू यहाँ के गर्छन्, सेल गर्छन्, सबैको के हुन्छ स्टप लस माथि हुन्छ। तर अगेन्स्टमा एउटा मुभ आयो, त्यसपछि अगेन्स्टमा के आयो भन्दा अर्को मुभ आयो, अगेन्स्टमा तेस्रो के आयो भन्दा मुभ आयो भने अब सबैको भ्यू के हुन्छ, breakup structure, breakup structure, breakup structure दिनुपर्ने। तर धेरैले डराएर यतै के गरिदिन्छन् भन्दा ट्रेड एक्जिट गरिदिन्छन्, लास्टमा यिनीहरूको स्टप लस माथि हुँदैन। अब स्टप लस नै माथि हुँदैन भने मार्केट माथि गएर के गर्छ, मार्केट यसरी तल खस्दा छ। सो यिनीहरूको स्टप लस हन्ट नगर्नु रिजन नै त्यही हो है। अर्कोतिर धेरै जसले इमोसन्स बुझ्दैन मार्केटमा तिनीहरू लङ पोजिसन ओपन गर्न लागेका हुन्छन् कि हो यहाँ जसले सेल गराएको छन्, यहाँ सेल गराएको छन्, यहाँ सेल गराएको छन्, सबैको स्टप लस के हुन्छ माथि हुन्छ, म लङ गर्छु लङ गर्छु। जसले पनि बाई गरे तिनीहरूको एसएल मार्केटले खाइदिएछ है। त्यो चाहिँ बुझ्नु पर्यो हामीलाई, इमोसन्स पनि रिटेलर्सहरूको बुझ्नुपर्छ है मार्केटमा। सो ओभरअल अब जसले पनि यहाँदेखि के गरेका छन्, सेल गरेको छन्, अगेन्स्टमा एउटा मुभ आयो, अर्को मुभ र तेस्रो मुभलाई त झन् यता ट्रेन्ड लाइन पनि एउटा ब्रेक गर्दैछ, यहीँ डराएर एक्जिट गर्छन्, माथि स्टप लस हुँदैन, माथि स्टप लस हुँदैन। सो मार्केटलाई माथि गएर के फाइदा छ, मार्केटलाई फाइदा छैन। तल स्टप लस परेको छ नि त, तल स्टप लस परेको छ। अब यहाँदेखि जसले पनि के गरेका छन् भन्दा यहाँदेखि ओपन भयो थर्सडे, जसले यहाँ बाई गरेका छन्, यहाँ बाई गरेको छ, सबैको स्टप लस तल छ। यहाँ ब्रेकअप स्ट्रक्चर दियो, ब्रेकअप स्ट्रक्चर दियो, प्राइसले यहाँ इआरएल एक्सटर्नल रेन्ज लिक्विडिटी लियो, इन्टरनलमा जसले पनि यहाँ लङ ओपन गरेका छन् यो ट्रेन्ड लाइनमा सबैको स्टप लस तल तल छ र प्री लन्डनले के गर्यो भन्दा सबैको स्टप लस के गर्यो भन्दा तल ओपन गयो। म यो ट्रेन्ड लाइन क्लोजिङमा मैले के गरिदिएको भन्दा सेल गरिदियो, किन जुन रियल ब्रेकआउट हुन्छ त्यस्तो मैले रिटेस्ट दिँदैन, त्यही भएर क्लोजिङमा मैले के गरेको भन्दा सेल गरेको। हामी यहाँ पनि हेर्न सक्छौँ जुन रियल ब्रेकआउट हुन्छ त्यो रिटेस्ट दिँदैन है। मार्केट हाम्रो प्यारेन्ट्स होइन, त्यो बुझ्नु पऱ्यो। रिटेस्ट भनेको मार्केटले रिटेलर्सहरूलाई माया गर्नु, जुन रियल ब्रेकआउट हुन्छ नि त्यो सिधै ब्रेक दिएर तल गइदिन्छ। त्यही भएर क्लोजिङमै मैले के गरेको भन्दा इन्ट्री गरेको। यदि यता रिटेस्ट दिएको भए म ट्रेड एक्जिट गरिदिन्थेँ, किन रियल ब्रेकआउट जुन हुन्छ त्यसले रिटेस्ट दिँदैन है। सो यो ट्रेड सिम्पल यो ट्रेड थियो है। होप तपाईँहरूले नयाँ कुरो तपाईँहरूले यो भिडियोमा लन्च चाहिँ गर्नु चाहिँ भएको होला है।